नमस्ते दर्शकवृन्द, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रेम टेकी ब्लगबाट। दर्शकवृन्द हो, हामीले अघिल्लो एपिसोडमा कान्छी, कान्छीको दाजु, कान्छीको दियोर धेरै ठुलो परिश्रमपछि सागरलाई खोज्दा खोज्दा विभिन्न अब्स्ट्याकलहरू पार गरेर आइसक्दाखेरि बल्ल बल्ल भेट भएको छ। त्यसमा पनि सागर कुन हालतमा भेटिएका छन् भन्ने कुराहरू मैले हल्का प्रस्तुत पनि गरिसकेको थिएँ अघिल्लो एपिसोडमा र यसमा पनि गर्न चाहन्छु कि सागर उनका साथी सलिना को काखमा कान्छीले देखेकी छन्। दर्शकवृन्द, ल तपाईँहरू आफै अनुमान गर्न सक्नुहुन्छ अब त्यहाँको अवस्था के होला। र त्यहाँ कान्छीको दुश्मन जस्तै भएकी थिइन् सलिना पहिला, र अहिले उही सलिना काखमा सागरलाई देख्दाखेरि कान्छीको मनमा एउटा निकै नै भयानक कौतूहलता उत्पन्न भएको छ। तर सागर सलिनाको काखमा भए तापनि सागरले आफ्नो दुईटा छोरी र आफ्ना श्रीमती कान्छीलाई पुकारिरहेका छन्, कृपया मलाई मेरो श्रीमती कान्छीसँग भेटाइदेऊ भनेकी छन्। तर सलिनाले कान्छीको मुख थुनेर सागर तिमी मसँग छौ मात्र मेरो हुन्छौ, अब तिमीहरूसँग भेट्न नपर्ने हुन्छ भन्ने खालको एउटा नेगेटिभ कुराहरूले सागरलाई उनको मुख थुनी थुनी ब्लक गरिरहेका छिन्। तर त्यसै अवस्थामा विभिन्न कठिनाइहरू उतार चढावहरू पार गर्दै कान्छी त्यहाँसम्म आइपुग्न सफल भएकी छिन् र एकदम भयानक दृश्य प्रस्तुत भइरहेको छ। दर्शकवृन्द, अब सागरलाई तुरुन्तै त्यहाँबाट उद्धार गरेर हस्पिटलमा पुर्याउनु पर्ने अवस्था देखिएको छ। अब त्यस्तो पहाड डाँडा काँडा भएको ठाउँमा भेटिसकिएको छ सागर र अब त्यहाँको अवस्था के होला कसो होला कृपया म अर्को एपिसोडमा तपाईँहरूलाई प्रस्तुत गर्ने नै छु। तैपनि उक्त एपिसोड अनुसार सागरलाई तुरन्त उपचारको खाँचो छ र त्यसपछि सलिनालाई कारबाहीको खाँचो छ र उक्त गुन्डालाई पनि खोजी गरेर कारबाही गर्नुपर्ने अवस्था देखिएको छ भने के कति कारणले सागरलाई जङ्गलमा ल्याएर नजरबन्दमा राखियो त्यसको पनि अपराध अनुसन्धान गरेर पत्ता लाग्ने नै छ पक्कै पनि दर्शकवृन्द। र तपाईँ हामीले पनि खोजिरहेका छौँ कि कान्छी र सागरको मिलन राम्रो होस् र उनीहरूको घर परिवार फेरि एकपटक सुखी संसारमा फिर्ता होस् भन्न चाहन्छौँ दर्शकवृन्द। भने उता कान्छीको भाइ कान्छोलाई एउटा केटीसँग उनीहरूको प्रेम परिसकेको छ र छिटोभन्दा छिटो मेरो घरमा माग्न आउनु, नत्र हाम्रो बुवाले अन्त्य दिने कुरा गर्नुभएको छ भन्ने कुराहरू चलिरहेको छ। तर कान्छोले मेरो दाई दिदी भिनाजु हराएको कारणले गर्दा खोज्न गइराख्नु भएको छ, उहाँहरू आएपछि म अवश्य पनि आउनेछु भनेर कान्छोले पनि ती केटीलाई भनिरहेकी छिन्। तर कान्छी त्यो केटीले नमानिरहेको अवस्था छ। दर्शकवृन्द, केटीको बाउले धेरै नै त्यहाँ तनाव गरिरहेको छ केटीलाई पनि। भने अब आगामी एक एपिसोडमा जहाँसम्म लाग्छ हामीहरू सबैजना उक्त कान्छीको श्रीमान सागर, कान्छीको दाई, कान्छीको दियोर, कान्छीको बुवा आमा सबै उक्त केटीको घरमा आएर कान्छोलाई उक्त केटी बिहा गरिदिनेको लागि हात माग्न आउनेछन् र भिडियो अति रमाइलो हुनेछ भन्ने पूर्ण विश्वास लिएको छ। हस् त नमस्ते, फेरि अर्को एपिसोडमा भेटौँला। कृपया channel like, comment, share, subscribe गरिदिनु होला।